हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई राई फ्यामिलीमा।
म चाहिँ हेरेको हेरेकै गर्ने।
आज चाहिँ हामीले सुँगुरको खुट्टा
को अचार।
अचार, अनि अचार होइन, सब्जी भन्ने नि। अनि ढेँडो चाहिँ आमाले मात्र खानु आँट्नु भएको छ।
हामी चाहिँ भातै खाने हुन्छ।
काँक्रो पनि छ।
म चाहिँ फेरि यत्रो सुँगुर खुट्टाको अचार बनाएको, त्यही माथि डल्ले खोर्सानीलाई अचार पिसेछु।
दाल पनि छ।
राख्दैछु फ्रिजमा भरे। लु, अब सुरु गरौँ है त।
सुरु गरौँ है, दाल खायौँ है अब।
दाल हाल्नु। मैले नाक चिलाउनु थालिहाल्छ क्या, यो खानु बसेँ किन किन। हात पोल्छ तर।
ढिँडो। पारा आएन जस्तो छ।
पावा हो खुर्सानी।
हात कम्ती पोल्दैन।
त्यो आधी केजी।
यहाँ अलिक झोल बनाउनु पऱ्यो क्या।
दाल हाल्नु।
चिप्लो रहेछ हौ। फेरि चाहिँ तेल खाँदा भरे चिप्लिहाल्यो।
पिरो।
अचार भनेको पिरो त हुन्छ नि, तिमीहरूलाई गुलियो हुन्छ त।
अरू खुर्सानी सबै हाल्नु भएको छैन?
हालेँ।
फेरि हाल्नु भयो सबै? त्यो पसिना आएको होला।
त्यो भएर चस्मै भरेको देख्दैन। नुन चाहिँ बाटै हाल्छु र पो।
कहाँ भात?
त्यो एउटा इप्के मान्छे तिमीहरूलाई देखाउँछु नि।
खतरा। भात चाहिँ मैले धेरै हालेछु आवेशमा आएर।
खाऊ न। टसमा त। यो आँटा मिसाएको झोडा खाऊ न।
पिरो। थोरै हाल्दैन। तातो। तातो भयो?
के भनेर आयो क्या?
घिउ हाल्नु भएको रहेछ नि।
के हुन्न क्या?
मुख पनि पोल्यो।
हेर्नुहोस् गाइस, खुट्टा पनि सानो सानो छैन, हेर्नुहोस् न।
नि आज त कत्रो कत्रो थियो।
पिरो ल्याएर। दाल ल्याउने हो कि अलिकति है?
टिस्यु ल्याउनु बिर्सेँ।
कुर्ताले पुसेको।
ए, यस्तो यस्तो ढल्किने।
भात त खानु मन लाग्दैन नि, खुट्टा हाल्छु, खुट्टै मात्र खाएँ।
माछाको झोल पकाउनु चाहिँ एकपल्ट दही सही हालेर। हड्डी पाक्ने छ नि।
मासु ठिक्क।
I'm come back.
पुरा ठुलो। तातो भयो क्या पिरोमा।
कहाँ छ यो? खत्रमा।
मलाई चाहिँ अगाडि छाला केलाएर दिनुभयो आज चाहिँ।
होइन, छाला नभएको दिएको टुप्पो टुप्पोको। फेद फेद के सुरु।
आज तर किन इलिक्क भएन?
मातलाक्क भएको कागती नै हाल्नु त्यो भएर।
कागती टमाटर सबै हालेको, दुईवटा कागती, चारवटा टमाटर। यो मान्छेले मासुको धुनमा काँक्रै खान बिर्स्यो भन्छ होला गाइजहरूले नि।
भात थोरै भएन आज। आम्मामा, यति छ त अझै।
खाऊ न।
सिद्धिँदैन।
गुरुमे दिदीलाई टपिन्छ जस्तो छ खानुमा त।
म त भित्र अझै मामरी पनि छ।
मामुली ढेँडोको।
अस्ति कराई ठाडो पारेको सबैले हेऱ्यो के गरेँ मैले सेयर गरिदिएको, झन् कतिले हेरिरहेको थियो।
अम्बो। ढुक गर्छ त झर्दा नि। आम्मामा, मेरो बुढालाई देखाइ देखाइ सुँगुरको मिठो मिठो खाँदै बस्छ।
त्यसले खाँदैन सुँगुर खुट्टा क्या मिठो।
आमाको कान्छो छोरालाई देखाएको। हेर्नु त हुन्न हाम्रो भिडियो त, लाज लाग्छ।
किन?
तिमीहरूको भिडियो हेरेर लाज लाग्छ। एकैचोटि गम कि गम खानु थाल्छ भन्नुहुन्छ।
अनि के गर्नु? एउटा घुम्टो ओढेर हेर्नु भन न, कसले पनि देख्दैन।
त्यो बेला भाँचिन्छ होला।
विदेशमा हुने मेरो तिनवटा छोराछोरी, दुईवटा छोरा एउटा छोरी, हेर आमाले खुट्टा खाएको। धेरै लाइक सेयर गरिदिनु जनताहरू सबैले खुट्टालाई है।
खुट्टालाई सेयर गर्नु। कोरियाकोले कोरियाकोलाई भन्दै थियो उयोले क्या, यसले यसलाई बिले बिलाई भन्छ नि, कोरियाकोले कोरिया सेयर गरिदेवा भन्नु न।
तपाईँको लाल भयो? तिमी?
दाल भनेर मैले के सुने, लाल भयो भनेर सुने, रातो भयो भने रातो भयो सुने क्या मैले।
त्यही भएर अँ भन्नुभएको?
अँ बुझेँ तर तपाईँ खाएको।
ऐ भयो आमा।
किन कसरी खानु?
भात किन थोरै हाल्नुभएको थालमा? ऐ हुने गरी।
जम्मै भातै भात र
हजुर, सुक्ताको।
सबै खानै अटिछ तिमीलाई।
एउटा मात्रै मासु हो, चामल भयो। यस्तो तान्यो नि त हातले, त्यही भएर।
सीमा दिदी अहिले फोन गर्छु ल। आज तर खुट्टाहरू गतिलो गतिलो थियो क्या।
यो चाहिँ सेतो बङ्गुरको होइन आमा?
पिस पनि ठुल्ठुलो खुट्टा राम्रो।
हाम्रो बुढाहरू अघि नबोलेको यही खुवाइदियो है। त्यो डेन्जर खा सक्दिनँ भन्दै। भात खाँदैन भन्नुभएको होइन? मैले खाइदिएँ त अब।
तिमीलाई थोरै हालिदिएँ मैले।
हुन्छ।
मेरोमा आउँछ त्यो।
अहिले
आमालाई सबै थियो।
अझै ढेँडो पनि खाएको।
कस्तो भात धेरै हुन्छ भइरहेको, तर साँच्चीकै धेरै नै भयो।
यति सबै पोलो नि तपाईँको पोलो।
अस्सी भयो।
बोल्छ नि अहिले।
भोलि मैले हात पोल्छ र।
खाने बेला आएको देख्दिनँ अनि उठ्रो सुन्छु गर। बगलमा काँक्रा हाल्दैन है।
भात खाइसक्नु बारी बारी मैले ल्याउँदाखेरि बिहान ल्याउँदा चाहिँ फेरि आउँछ स्कुलदेखि आउँदा ल्याएको।
पानी कहाँ छ?
आमाले चाहिँ भात खाँदा आँखा चिम गरेर खानुहुन्छ, त्यही भएर आँखै नहेरी खानुहुन्छ। खानुलाई आँखा देख्दिनँ भन्नुभएको होइन।
सिधै आज त।
हड्डी बाँकी छ।
हड्डी पनि सिधै कहाँ छ? एउटै छैन, सबै खाइदिएँ म त। अनि छु।
यो खोर्सानी भरे खाउँदैन।
हुन्छ, यसमा दुइटा हालेर राख्छु। काँक्रा त छिर्ने ठाउँै भएन त।
थुत्रो थुत्रो कक्रक्कै भयो। निस्केन।
कसले
अस्ति राँगाको यसो गर्दा फुत्तै झल्क्यो। खाएको भैँसी नै म त जिन्दगी राँगोटो ल्याउँदा।
नखाने मान्छेले किन बोकेर हिँड्नु?
सानोदेखि खाएको भए चाहिँ एकछिन के मैले त्यहाँ
खोलेछ त आमा।
होइन
रामासु खोलेछ अरे भन्थ्यो भने चाहिँ तल थियो अरे उयो तल थुप्रो गाकी।
तलको हो क्या हो?
अँ, उयो तल क्या यता बाइक कुन त?
महेशको घरको, महेश दाईको घरको, दुलालङको घर उता छेउमा।
अँ, त्यहाँ थियो र। त्यहाँ थियो अरे।
ए त्यो होइन होला सर, त्यहाँनिर छ।
त्यहीँ थियो अरे क्या कहाँनिर। अनि गाकेर आउँदा थुप्रो गाकेर आयो भने त्यो घर साइको साइको छ अरे, अघि बादमा आइहाल्छ अरे। अनि त्यही भएर रिस ल्याउने त सारेको
त्यो त महेश दाईको घर हो त, सीमाको ओह्रालोमा।
अँ, त्यहाँ कहाँ थियो अरे, मैले त याद गरेको थिइनँ। रामासु कसो देखेको थिइनँ मैले।
अब यो त्यत्रो हिँड्दा देख्नु भएन? यो मासु ल्याउँछ नाको मासु भन्छ, हामी हिँड्थ्यौँ नि त।
यहाँ टाँसी यो लोहोरोले फुटाएर खानुपर्छ के हो? यो भित्रको यो भित्र कति मिठो हुन्छ नि।
छैन त होला, छैन होला,
यहाँ चाहिँ छ क्या।
रसिलो हुन्छ।
पहिला खसीको यस्तो हुन्छ, ढुङ्गाले किच्चाएर पनि खान्थ्यो लोहोरोले।
के त्यहाँ के छ?
निस्किएन, छ नि त, निस्किएन क्या।
झरेछ होला होइन?
यहाँ छ के। ऊ झिँगाले अन्डा पारिछ काँक्रामा।
ल अन्त खायौँ,
यो
के भयो?
मिठो भयो।
म त चुसेको, मेरो सकेकै छैन।
तिमी बिस्तारै सिधो अब यस्तो भयो।
अँ के गरिदिनु हाम्रो च्यानललाई?
हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब अनि त्यहाँदेखि के सेयर गरिदिनु होला भन्दै हामी बिदा लिन्छौँ।
अँ सेयर भन्दै धन्यवाद।
धन्यवाद।
छैन त रहेछ त्यसै।